हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँ त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोस् होला। अनि जो जो पुरानो हुनुहुन्छ उहाँहरूले पनि लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् होला है त। अनि आजको भिडियो चाहिँ मैले बिहानबाट स्टार्ट गर्दैछु। अहिले चाहिँ 7 बजिरहेछ। आएर मेरो काम सुरु भइसकेको छ है साथीहरू। आगो फुक्ने किचनमा छु। अनि यतापट्टि आगो सागो फुकिसकेको छु। अनि त्यहाँबाट आगो फुकेर अनि बिहान बिहान हेर्नुहोस् न कति छिटो घाम लाग्छ है। आजभोलि त बिहानै घाम लाग्छ, 7-6 बजीतिरै घाम लाग्छ, 5 बजी उज्यालो हुन्छ, 6 बजीतिरै घाम लाग्छ। अनि मैले चाहिँ अघि नै खोर सफाहरू पनि गरिसकेँ, खोर पनि सफा गरिसकेँ, किनभने म बिहानै छिट्टै गर्छु खोर सफा चाहिँ घाम लाग्दा लाग्दै, किनभने चाहिँ एकछिनमा दिउँसो त्यही 9-10 बजी त सकिँदैन घामले साथीहरू। बन्द खलखल्ती पसिना आएर, पसिना त आउनु थालिसक्यो, खलखल्ती पसिना आएर है। अनि टनेला मुनि तातो हुन्छ अनि सकिँदैन। त्यसैले म चाहिँ बिहानै खोर सफाहरू चाहिँ गरिसक्छु के। आगो सागो फुकेर दानाहरू तयार पारिराख्छु होइन। अनि त्यहाँबाट 8, 7, 7:30 बजीसम्म सबै काम सक्छु फर्मको। अनि त्यहाँबाट म घरको काम गर्छु, नानीहरूलाई तयार पार्ने, नानीलाई पुऱ्याउने। अनि त्यहाँबाट हस्बेन्ड आइसिन्छ। अनि हस्बेन्ड आइसिन्छ, आएपछि चाहिँ के भन्छ दाना पानी चाहिँ उहाँले नै गर्नुहुन्छ। म चाहिँ दाना पकाएर तयार ठ्याक्क पारिराखिदिनुहुन्छ। अनि आएर उहाँले पानी सानी हालेर घोलमाल पारेर दाना हाल्नुहुन्छ है। अनि त्यही हो साथीहरू, आजको दिनको कुरा गर्दा एकदमै राम्रो छ। दिउँसो एकदम गर्मी हुन्छ छ जस्तै छ, किनभने अहिले नै अब घाम लाग्न थालेको छ। अब चाहिँ म साथीहरू यहाँ चाहिँ मैले राँगालाई दिनलाई अलिकति के भन्छ सुँगुरको दाना चोरेको छु, फलफुल चोरेको छु। यो पनि बुढाले देख्यो भने मलाई कराई मार्छ साथीहरू। केही फल के भन्छ सुँगुरको त दानै छुनु दिँदैन साथीहरू। कुखुरालाई अलिअलि भात दिन्छु भन्दा पनि कराएको छ, सुँगुर ए के भन्छ भैँसीलाई अलिअलि फर्सी के भन्छ फलफुल दिन्छु भन्दा पनि कराएको छ। अनि पछि कुखुरा बेचेको अनि राँगा बेचेको पैसा चाहिँ उसलाई नै चाहिन्छ। अनि त्यस्तो पनि हुन्छ साथीहरू। पैसा बराबरी चाहियो घरकै, अब ऊ चाहिएपछि त अलिअलि त गर्नु पाइयो नि त होइन र। तर होइन रे, के भन्छ सुँगुरको दाना कसैलाई नदिनु, कुखुरालाई धरी नदिनु रे। पछि कुखुराको मासु पनि गम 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 खानुपर्ने। अब घरिघरि दाना हुँदैन नि त। अनि दाना नहुँदा चाहिँ अब यही भातहरू आएको हुन्छ होस्टेलबाट, त्यही भातहरू दिन्छु भन्छु। अह यत्रो यत्रो आँखाले हेर्छ, यस्तो रिस उठ्दो छैन मेरो बुढा। अनि म हतार हतार यो ड्रमलाई चाहिँ माथि राख्छु, किनभने चाहिँ देख्यो भने मलाई मार्सिन्छ, कराइसिन्छ। यहाँ पानी खोलेको छु, यो पाइपमा पानी आउँदैछ। अब पानीले खोर सफा गर्नुपर्ने हुन्छ। उफ, त्यो पानी हेर्नुहोस्, पानी आयो। यसरी म चाहिँ यहाँको खोर सफा चाहिँ सफा गर्छु पानीले चाहिँ साथीहरू है। पानीले गरेन भने चाहिँ साह्रै हिलो के बनाउँछ नि त। अनि भित्रभन्दा बाहिर साह्रै फोहोर देख्छ क्या, यस्तोतिर पेटीतिर साह्रै फोहोर देखिन्छ। अनि पानीले चाहिँ सफा गर्नै पर्छ क्या। यहाँ चाहिँ यो के भन्छ यता तल धसिएको छ क्या, अनि त्यही भएर सबै यता मुनि सबै जान्छ क्या। यहाँ छेउमा सिमेन्टले यस्तो वाल बनाउनु पर्छ क्या, यो बाहिर नजाने गरी। यता तल सबै भेनाको फर्मतिर जान्छ, भेनाले मार्छ। पानीले चाहिँ चटक्क पारी यिनीहरूको खोर चाहिँ अब अरू अरूको खोर चटक्क पार्नुपर्ने छ। अब यो पाठा हेर्नुहोस्, पाठाहरूलाई पनि यसपालि चाहिँ 5वटा पाठा चाहिँ कस्तो राम्रो राम्रो भयो क्या मेरो पाठाहरू, किनभने मैले आन्द्रा कुखुराको आन्द्रा खुवाएको थिएँ नि त। अनि कुखुराको आन्द्राले चाहिँ एकदमै काम गर्यो। दाना पनि स्वाटसुट खाइहाल्छ यिनीहरूले त।
तर यिनीहरूकै साथी चाटा चाहिँ उहाँ परेछ क्या, कस्तो सिकुटेछ क्या, के नपुगेको तिनीहरूलाई थाहा छैन। दबाई पनि दिइरहेकै हो। यस्तो कुलो चाहिँ मजाले सफा गर्नुपर्छ क्या, किनभने यो कुलोमा हिँडिन्छ नि त यो बाटोमा, अनि भरे अब चप्पल लगाएर हिँडिन्छ, हिलो लाग्छ नि त। त्यसरी फेरि चाहिँ पानीले सफा गर्नुपर्छ। अब यता माथि चाहिँ भयो साथीहरू, अब चाहिँ मुनि ठुल्ठुलो सुँगुरहरू भएकोलाई चाहिँ सफा गर्नुपर्छ। यो कुलोमा यति धेरै फोहोर हुन्छ, यो माथिबाट बगेर आएको क्या यो पाइपमा, अनि सबै यहीँ फोहोर थुप्रिरहन्छ क्या। अनि मजाले यसरी पानीले सफा गरिदिएपछि चाहिँ हुन्छ नि त। यहाँ खोर के भन्छ भत्काएको रहेछ क्या सुँगुरले, यो बाँध्न भने भरे भत्काएर फेरि बाहिर निस्किनु बेर लाउँदैन। अहिले बुढा आएपछि भन्नुपर्छ भत्काएको छ है भनेर। यिनीहरूको खोर सफा गर्दैन, फेरि मजाले गरिदिएपछि चाहिँ यिनीहरूलाई हुन्छ नि त। यता यिनीहरूको सुँगुरको बानी चाहिँ एउटा खराब छ कि डुरमै हग्छ क्या, यस्तो रिस उठ्दैन मलाई डुरमै हग्दाखेरि चाहिँ। त्यही आफ्नै गु खाएर पनि हो कि यिनीहरू नबढेको साथीहरू, त्यस्तै लाग्छ मलाई त नि। कति रिस उठ्दो सुँगुरहरू छ क्या, आफ्नै गु खाने सुँगुरहरू। त्यहाँ मुनि मुनि सबै दाना खाएर यहाँ थुपारेको हुन्छ क्या। अनि मजाले पानीले सफा गरेपछि चाहिँ सफा हुन्छ नि त। यो चाहिँ दुईवटा मात्रै छ, त्यति फोहोर पार्दैन है। खै कसो कसो गर्दा चाहिँ साह्रै फोहोरी पार्छ, नभए चाहिँ दुईवटाले त्यति फोहोर पार्दैन। धेरै खोरमा धेरै सुँगुर भयो भने चाहिँ खोर चाहिँ फोहोरै हुन्छ क्या। जति थोरै खोरमा सुँगुर थोरै त्यति फोहोर थोरै, जति खोरमा धेरै सुँगुर त्यति फोहोर के। लु फाइनली मैले चाहिँ सकेँ खोर सफा गरेर है। यसरी यहाँ चाहिँ राम्रो हुन्छ नि त पानीले सफा गऱ्यो भने यो कुलोतिर है। अनि खोरहरू पनि चटाक चिटिक भएको छ, सुँगुरहरू पनि चटाक चिटिक भएको छन् होइन। म चाहिँ खोर यसरी सफा गर्छु पानीले चाहिँ है। तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ? अब यो पाइप तानेर यहाँ यसरी राख्नुपर्छ होइन। ए होइन नि, ड्रम पो भर्नु छ त, दाना हाल्ने पानी एउटै छैन।
यहाँ दाना हाल्ने पानी भर्नु छ, भरियो यस्तो पानी चाहिँ यस्तो सफा छ। यो पानी चाहिँ, भाँडा चाहिँ फोहोर भएर पानी फोहोर देखा मात्रै हो। अनि साथीहरू आज चाहिँ म तपाईँहरूलाई म चाहिँ दाना कसरी पकाउँछु त है, सुँगुरको दाना के के पकाउँछु कसरी पकाउँछु तपाईँहरूलाई आज म भन्ने छु है त। अनि तपाईँहरू पनि सिक्न सक्नुहुन्छ। हाम्रो चाहिँ सुँगुरको दाना पकाउने भाँडा चाहिँ यो चाहिँ के भन्छ ड्रम हुन्छ नि ठुल्ठुलो यस्तो टिनको ड्रम हो त्यस्तो हुन्छ। हेर्नुहोस् ए यस्तो छ, यतिको लामो छ। अनि यहाँको यसको एक भाँडा पकायो भने चाहिँ सबै सुँगुरलाई बाक्लो पकाउने, त्यहाँबाट घोलेर मजाले घोलेर दुईचोटि घोलेर सबैजनालाई पुग्छ, सबै सुँगुरलाई पुग्छ, मेरो जति सुँगुरलाई है। अनि सुरुमा चाहिँ पानी तताउने होइन, दुई ड्रम जस्तो दुई भुल्डुङ जस्तो पानी तताउँछु। अनि टक्क पानी तताएपछि चाहिँ अहिले चाहिँ मैले दाना हालिसकेको छु। यो चाहिँ पानी तताउने, त्यहाँबाट पानी जब ततिसक्छ है, पानी ततिसक्छ, आगो लगाउँदा भने पानी ततिसक्छ, खोर सफा गरिसक्दा मेरो पानी ततिन्छ। अनि ततिएपछि चाहिँ टक्क के भन्छ यो भयो होस्टेलहरूको दाना, भात मासु आउँछ होइन, यो बासी भातहरू आफूले खाएर फ्यालेको भातहरू क्या, मान्छेले खाएर फ्यालेको भातहरू यस्तो आउँछ। यो चाहिँ चट्ट एक भुल्डुङ लाउँछु म, एक भुल्डुङ अघि मैले चाहिँ दाना आज चाहिँ लगाइसकेँ, एक भुल्डुङ लाउँछु होइन, अनि एक भुल्डुङ लाउँछु। त्यहाँबाट डम्पिङको दाना यस्तो बोरा बोरामा आउँछ है, त्यो चाहिँ यस्तो बोराको दुई बोरा हाल्छु। अनि दुई बोरा हालेपछि चाहिँ त्यसरी यसरी प्लास्टिकहरू अलिअलि आएको हुन्छ, यस्तो प्लास्टिकहरू, त्यसलाई चाहिँ छानेर यसरी आगोको अगेनामा यसरी फ्याल्छु। अनि मजाले छान्नुपर्छ, किनभने प्लास्टिक डम्पिङको दानामा धेरै प्लास्टिक आएको हुन्छ क्या, दाना छोरा मान्छेले छानेको हुन्छ नि त, छोरा मान्छेलाई अल्छी काम गर्छ क्या, जस्तो भए पनि हालिदिन्छ क्या, प्लास्टिकमै पोका पोका हुन्छ नि त भातहरू, त्यस्तो पनि हालिदिइहाल्छ क्या बोरामा। अनि छानेर टक्क एकछिन उम्लिएपछि चाहिँ यसरी चलाउनुपर्छ, घुइँ घुइँ तलबाट माथिसम्म घुइँ घुइँ चलाउनुपर्छ, मजाले चलाउनुपर्छ, किनभने मुनिदेखि माथिसम्म सबै हल्लिएर मजाले पाक्नु पऱ्यो नि त। त्यस्तो प्लास्टिकहरू आउँछ कि साथीहरू हाम्रो दानामा चाहिँ। अनि घुइँ घुइँ मजाले चलाएपछि चाहिँ त्यहाँबाट फलफुल हुन्छ क्या, फलफुल मेवा फलफुल छ नि, त्यो फलफुल एक ड्रम या दुई ड्रम हालिदिनुपर्छ। मैले सबै आज चाहिँ हालिसकेको छु। आज चाहिँ तपाईँहरूलाई म भनी मात्रै आएको छु कि मैले दाना कसरी पकाउँछु। फलफुल दुई ड्रम हाल्छु, अनि दुई ड्रम हालेपछि चाहिँ टक्क फेरि चलाउने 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 है। अनि एकछिन अब यसलाई छोडिदिने, आगो चाहिँ गटङ टङ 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 यसरी नै लगाउने, आगो लागिरहेछ। अब यो दाना टक्क अब यो पाकिसक्यो, किनभने पानी मजाले उम्लिसकेको छ नि त, म गटगटी पानी उम्लिसकेपछि दाना हाल्दा चाहिँ अलरेडी अब दाना चाहिँ पाक्यो भन्ने हुन्छ। अब यो आगो मरिन जति बल्छ बल्छ, त्यहाँबाट मरेपछि चाहिँ मेरो दाना भयो। ए यस्तो छ। अब यसमा चाहिँ एकछिनमा हस्बेन्ड आउनुहुन्छ, त्यहाँबाट आज चाहिँ फलफुल अलिक थोरै छ, फलफुल ल्याउनु जानुभएको छ बाहिर। फलफुल लिएर आएपछि चाहिँ अलिक फलफुल दुई ड्रम जस्तो हालेर भोरि बनाउनुहुन्छ पानी हालेर, त्यहाँबाट चाहिँ दाना हाल्नु सुरु गर्नुहुन्छ है त। म चाहिँ यसरी दाना पकाउँछु, तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ? तपाईँहरूको त प्रायः पिठोहरू हुन्छ है, हाम्रो जस्तो हुँदैन, कुनै कुनैको हुन्छ। अनि यसरी नै पकाउनुपर्छ। अनि त्यही हो साथीहरू, म दाना यसरी नै पकाउँछु। तपाईँहरूलाई मैले टिप दिइहालेँ। अब चाहिँ म यो बोरा, यो प्लास्टिक, यो बोरा है, यति धेरै बोरा धुनुपर्छ साथीहरू। यो बोरा योहरू चाहिँ सबै धुनुपर्ने है साथीहरू, किनभने चाहिँ यसमा चाहिँ फलफुल ल्याउनुहुन्छ मेरो हस्बेन्डले, दानै हो नि त फलफुल पनि, अनि त्यो ल्याउनुहुन्छ। यो चाहिँ अब चटक्क लिक्विड साबुन पानीले धोएर सुकाउनुपर्छ, अनि भोलितिर जाँदाखेरि काम लाग्छ।
अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? म दाना यसरी पकाउँछु, खोर सफा यसरी गर्छु। तपाईँहरूले मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। फेरि पनि अर्को भिडियोमा फेरि पनि भेटौँला। त्यतिन्जेलको लागि bye bye, have a good day.